संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी तथा यति एयरलाइन्सका मालिक आङछिरिङ शेर्पा चढेको एयर डाइनेस्टीको हेलिकप्टर बुधबार दिउँसो सम्पर्कविहीन भएपछि दुर्घटनामा परेको खबर प्राप्त भएको छ। AMI Alpha Mike India call साइनको हेलिकप्टर दुर्घटनामा परेको हो। गृह सचिव प्रेमकुमार राईले मन्त्री चढेको हेलिकप्टर दुर्घटना भएको पुष्टि गरे। ताप्लेजुङ स्थित पाथिबारा मन्दिरको दर्शन गरेर तेह्रथुमको आठराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागेको विमानस्थल अध्ययन सम्भाव्यता अध्ययन गर्न जाने क्रममा मन्त्री अधिकारी सहितको टोली दुर्घटनामा परेको हो। क्याप्टेन प्रभाकर केसीको कमान्डमा रहेको हेलिकप्टरमा मन्त्री सहित आङछिरिङ शेर्पा, वीरेन्द्रप्रसाद श्रेष्ठ, युवराज दाहाल, वीरेन्द्र दास बजिमय र अर्जुनकुमार घिमिरे सवार थिए। आठराई गाउँपालिकाको चुहान डाँडा नजिकै ठूलो आवाजसहित धुवाको मुस्रो देखिएको उपप्रमुख रूपा कन्दवाले जानकारी दिए। घटनास्थलतर्फ प्रहरीको टोली परिचालन भइसकेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर खोज्न प्रहरीको टोली परिचालन गरिएको छ। नेपाल प्रहरीका प्रवक्ता उत्तम राज सुवेदीले एयर डाइनेस्टी हेलिकप्टर खोजी गर्न सम्भावित क्षेत्रमा प्रहरीको टोली परिचालन गरेको समेत जानकारी दिए। प्रत्यक्षदर्शीहरू भन्छन्, हेलिकप्टर टुक्रा टुक्रा भएर जलिरहेको छ। हेलिकप्टर दुर्घटनास्थल पुगेका पाथिबारा मन्दिरका कर्मचारी रामु लिम्बूका अनुसार हेलिकप्टर टुक्रा टुक्रा भएको र 5वटा शव जलिरहेको अवस्थामा छ। घटनास्थलमा प्रहरी र स्थानीय पुगिसकेका छन्। हेलिकप्टर टुक्रा टुक्रा भएर जलिरहेको छ। उनले टेलिफोनमा भने, प्रहरी अहिलेसम्म आइपुगेको छैन, हामीले जीवित व्यक्ति पनि भेटाएका छैनौँ। 5वटा लास जलिरहेको अवस्थामा छ। घटनास्थल पुगेका ठुलाफेदी स्वास्थ्य केन्द्रका इन्चार्ज उमानाथ पौडेलले अहिले 5वटा शव फेला परेको बताए। उनले भने, पाथिबारा मन्दिरबाट उडेको 1 मिनेटमा सिस्ने खोला तारेभिरको चुच्चोमा हेलिकप्टर खसेर दुर्घटना भएको हो। बुधबार बिहान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको थियो। ताप्लेजुङको फुङलिङ नगरपालिकाका 10 सिस्ने भन्ने ठाउँमा दुर्घटना भएको ताप्लेजुङ विमानस्थलले विराटनगर टावरलाई जानकारी दिएको थियो। तेह्रथुमको आठराई गाउँपालिका रहेको चुहान डाँडामा बनाउन लागि विमानस्थल सम्भाव्यता अध्ययन गरेर ताप्लेजुङमा रहेको पाथिभरा दर्शन गरेर फर्कने क्रममा हेलिकप्टर दुर्घटनामा परेको गृह सचिव प्रेमकुमार राईले बताएका छन्। राज्य व्यवस्था समितिमा नागरिकताको विषयमा छलफल चलिरहँदा सचिव राईले मन्त्री चढेको हेलिकप्टर दुर्घटना भएको जानकारी दिए। Call sign MI Alpha Mike India call sign भएको उक्त हेलिकप्टर काठमाडौँबाट बिहान 8:30 बजे उडेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चुहान डाँडा विमानस्थलको सम्भाव्यता अध्ययन गर्न पठाएका विमानस्थल स्रोतले बताएको छ। हेलिकप्टर क्याप्टेन प्रभाकर केसीले उडाएका थिए। मन्त्रीसहित 6 जना उक्त हेलिकप्टरमा सवार थिए। हेलिकप्टरमा मन्त्री अधिकारी, यति एयरलाइन्सका मालिक आङछिरिङ शेर्पा, वीरेन्द्रप्रसाद श्रेष्ठ, युवराज दाहाल र अर्जुनकुमार घिमिरे सवार थिए। ताप्लेजुङका डीएसपी सञ्जय सिंह थापा सहित टोली घटनास्थलतर्फ जाँदै गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। विस्तृत विवरण भने आउन बाँकी रहेको छ। यो पूर्वेली न्युजबाट साभार गरिएको हो।